अब यसमा दुईटा कुराहरू छन् हेर्नुहोस् है। एउटा कुरा कि त आफूलाई रूपान्तरण गर्नु पर्यो कि त आत्मारतिमा रमाउनु पर्यो है। यो दुईटा प्रवृत्ति चाहिँ अब अहिले देखा पर्न सक्छ, देखिएको पनि छ, आइरहेका छन् सतहमा केही कुराहरू है। अब आत्मारतिमै रमाउने हो भने चाहिँ अब धेरै कुरा भन्न सकिँदैन, तर रूपान्तरण नहुने भन्ने त प्रश्नै छैन नि। सबै चिज गतिशील हुन्छ संसारमा, कुनै पनि चिज चाहिँ तपाईँको डगमा हुँदैन, स्थिर हुँदैन, त्यो गतिमा आधारित हुन्छ। जुन कुराले गति लिन्छ त्यो समाजको गति सँगसँगै गति लिन्छ र सँगसँगै समाजको गतिभन्दा अझ कम्युनिस्ट पार्टीहरूले होइन, मार्क्सवादलाई सैद्धान्तिक आधार मान्ने चाहिँ पार्टीहरूले त त्यो समाजलाई नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसो हुनाले समाजलाई नेतृत्व दिने तत्त्व त त्यो समाजको गतिभन्दा चाहिँ अझ अग्रगति हुन जरुरी हुन्छ। त्यसो हुनाले अब त्यो अग्रगति कति बेला मात्रै प्राप्त हुन्छ त भन्दा जब तपाईँले आफूलाई निरन्तरको रूपान्तरणमा आफूलाई खार्न सक्नुहुन्छ। त्यसो भएको हुनाले अब आत्मरतिमा रमाउने कि आफूलाई रूपान्तरण गरेर अगाडि जाने भन्ने प्रश्न हाम्रो सामु छ। मलाई लाग्छ अब हामीले आफूलाई रूपान्तरण गरेर जानुपर्छ, त्यो ढिलो वा चाँडो त्यो रूपान्तरण हुन्छ, मलाई यो विश्वास छ।